अहिले विशेष व्यक्तित्वहरूले आफ्नो अभिव्यक्ति दिँदाखेरि पनि धेरै प्रश्नहरू हामीप्रति ठहराउनु भएको छ। हाम्रो असक्षमताका कुराहरू, हामीले न्यायको पहुँचमा ढिलाइ गरेका कुराहरू लगायत थुप्रै प्रश्नहरू उठाउनु भएको छ। तर त्यो सँगसँगै अहिले चाहिँ अलिकति विषम परिस्थितिमा के पनि छ भन्दाखेरि स्वार्थ समूहहरू पनि चल्मलाएको छ। न्यायपालिकाप्रति जनआस्था गिराउने र न्यायपालिकालाई कमजोर बनाउने, कसैको सक्षमता निष्ठामा प्रश्न उठाउँदा ठिक हुन्छ, तर न्यायिक आस्था र यो न्यायपालिकालाई कमजोर गर्ने कुरामा कसैले पनि सहँदैन। र यहाँनिर सम्पूर्ण बार, महिला कानुन व्यवसायी र अदालत सँगसँगै हिँड्न सक्नुपर्छ। कानुन व्यवसायी केवल मुद्दामा बहस गर्ने व्यक्ति मात्रै होइन, तपाईँहरू त न्याय प्रणालीको एकदमै महत्त्वपूर्ण सहयात्री हो। त्यसैले म विशेष गरेर म बारको अध्यक्षज्यू यहाँ आउँदाखेरि चैतको 18 गतेदेखि म के निवेदन गर्न चाहन्छु भन्दाखेरि बार र बेन्चको संवादको निरन्तरता गरौँ। यहाँ त सुरुवातै हुन सकेको छैन। कानुन व्यवसायी पनि 20% 21% पुग्नु भएको छ, वरिष्ठ 5% पुगेको छ। न्याय क्षेत्रमा पनि सहभागिता धेरै बढिराखेको छ। हाम्रै न्याय क्षेत्रको कुरा गर्दाखेरि करिब 30% न्याय सेवामा, कानुन सेवामा र सरकारी वकिल समूहमा 28-30% पुगिसकेको अवस्थाहरू पनि छ। अलिकति कम भनेको त न्यायाधीशमै हो, अलिकति कम भनेको न्यायाधीशमै हो। अब न्यायाधीशलाई लैजाँदाखेरि कि त खुला प्रतिस्पर्धाबाट जान पर्यो, कि त बारबाट जान पर्यो। अनि बारबाट जान साथै अलिकति धेरै गाह्रो रहेछ। पुरुषलाई त धेरै झोले भन्दैन, महिलालाई त झोले नै भन्दो रहेछ। अनि त्यसपछि फेरि पुरुषको क्षमताको त्यति प्रश्न पनि सोधिन्न, महिलालाई त उसको क्षमताको त प्रत्येक दिन बार बार प्रश्न पनि गरिन्छ। धेरै कुरालाई चिर्न बाँकी छ हामीले र सँगै सँगै मिलेर अब चिर्ने हो। अनि अब जस्तो भनौँ, यसपालि चाहिँ नारी दिवस पनि थियो। नारी दिवसको एउटा स्लोगन, एउटा नारा के थियो भन्दाखेरि महिलामा लगानी गरौँ। हो, हामीले अवसर दिउँ। अवसर दिँदा जब हामीले चाहिँ अवसर दिन्छौँ, हामीले महिलालाई जब गुणा दिन्छौँ, हामीले समाजलाई गुणा दिन्छ। जब महिला अगाडि बढ्छिन्, राष्ट्रले उडान भर्छ। यो राष्ट्रिय उडान भर्ने अभियानमा पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज सुशीला कार्कीले विषम परिस्थितिमा राष्ट्रलाई निकास दिएर आफूलाई स्थापित गरिसक्नु भएको छ। तपाईँ हामी मिलेर अझ राष्ट्रलाई निकास दिने, सुशासन राख्ने र एउटा स्वच्छ र स्वतन्त्र न्याय सम्पादनमा हामी अघि बढ्नको लागि पनि म आह्वान गर्छु। अब एउटा प्रश्न के आउँछ भन्दाखेरि हाम्रो यात्राको कुरा गर्दाखेरि अझ मलाई के लाग्छ भन्दाखेरि हाम्रो यात्राको कुरा गर्दाखेरि यो लडाइँ केवल सङ्ख्याको लडाइँ त हुँदै होइन। हामीलाई यस्तो न्याय प्रणाली चाहिन्छ जहाँ हाम्रो उपस्थितिलाई स्वाभाविक रूपमा स्वीकारियोस्, महिलाको क्षमतामाथि शङ्का नगरियोस् र शङ्का नगरियोस् भन्ने नै भन्न चाहन्छु। र फेरि शङ्का चाहिँ मैले के देखेँ भन्दाखेरि अहिलेको झन् स्थितिमा चाहिँ पुरुषको आबद्धतामा पनि शङ्का गरिँदैन, तर महिलाले चाहिँ बार बार परीक्षण दिनुपर्ने रहेछ, बार बार परीक्षण दिनुपर्ने रहेछ। संसद विघटनमा 2/3 सरकारको विघटनलाई अवैधानिक घोषणा गर्दा गर्दै पनि परीक्षण दिन पुगेको छैन रहेछ। कतिचोटि दिने महिलाले परीक्षण? अब यही क्रममा बारको अध्यक्षले पनि भन्नुभयो कि हिजोसम्म त यो अहिले बिचमा त बारले औँलै ठहराउनु परेको थिएन, अब चाहिँ औँला ठहराउँछौँ भन्नुभएको छ। औँला नठहराएको त हुँदै होइन। नेपाल बारको पूर्व अध्यक्षले खुलेआम औँला ठहर्याएकै हो।